नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको स्वागत छ। दर्शकवृन्द, आज मसँग थुप्रै खबर छन्। तपाईलाई आजका प्रस्तुतिहरू, ओहो के भइरहेको छ नेपाली फिल्मको बजार, नयाँ रिलिज भएका सिनेमाहरू कस्ता छन्, फिल्मको बक्स अफिस कस्तो भइरहेको छ भन्ने लागेको होला। सबै चिजहरू आज तपाईँलाई हामी वास्तविक रूपमा बताउनेछौँ। तपाईँले पुरा कार्यक्रम हेर्नुहोस्। आजको चियो चर्चामा म केही पनि सुरुमा बोल्दिनँ, सबभन्दा पहिला म जनहराएको ब्रेक तपाईँलाई प्रस्तुत गर्दैछु।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्थे।
आधा आधी सपना रह्यो।
दर्शकगण, नायक पल शाह, नायिका द्वय नीति शाह र बेनिसा हमाल, त्यस्तै गरी कलाकार अर्जुन जङसाई, बाल कलाकार सारा शर्मा, कलाकार लक्ष्मी गिरी, मिथिला शर्मा, त्यस्तै गरी रविन्द्र झा लगायत कलाकारको अभिनय रहेको चलचित्र मोहर आजबाट देशभरका हलमा रिलिज भएको छ। मोहर सिनेमा जसले बिहानबाट ठिकठाकको अकुपेन्सीको साथ ओपनिङ गरेको छ र आज यो सिनेमाको बिस्तारै दिउँसो हुँदै बेलुकासम्मको सोजलाई हेर्ने हो भने दर्शकहरू बिस्तारै बढ्दै हुनुहुन्छ। र आज चलचित्रको प्रेस सोमा मैले यो सिनेमा हेरेँ र यो सिनेमा हेर्नुभन्दा अगाडि मलाई ओम प्रतीकको लेखन निर्देशनमा बनेको, फिल्म मेकर्स प्रालीले बनाएको, चुम्बन जङ साई निर्माता रहेको सिनेमाबाट धेरै ठुलो अपेक्षा खास थिएन। सिनेमा राम्रै बनेको होला, ट्रेलर राम्रो थियो, गीत सङ्गीत राम्रो थियो, कथावस्तु देउकी प्रथाको होला भन्ने लागेको थियो। तर यो सिनेमा हेरेपछि वास्तवमा भन्नुपर्दा म चाहिँ सरप्राइज भएँ। मोहर ओम प्रतीकले साँच्चीकै गजब फिल्म बनाएका छन्। तपाईलाई यो सिनेमाले यसरी बाँधेर राख्छ 2 घन्टा 18 मिनट कि कहीँ पनि चलायमान हुन दिँदैन। तपाईलाई सिनेमामा प्रस्तुत गरिएको पल शाहको क्यारेक्टर होस्, त्यसपछि पल शाहको कपाल पालेको र नपालेको क्यारेक्टर बिचको अन्तर के हो तपाईले फिल्ममा हेर्न सक्नुहुन्छ। यता बेनिसा हमाल र नीति शाह बिचको टर्न एन्ड ट्विस्ट, उनीहरूलाई देखाउँदाखेरिको जुन स्क्रिन प्ले छ, स्क्रिन प्ले एकदमै गजब लेखिएको छ फिल्मको। र सिनेमाबाट पल शाहको एक्टिङमा धेरै सुधार भएको छ। पलले राम्रो काम गरेका छन्, चाहे उनको एक्टिङ होस्, उनले डबल क्यारेक्टर हो या होइन फिल्म हेर्नुहोस्, तर उनले कपाल पालेको र कपाल काटेको दुईटा क्यारेक्टर छ, जहाँ बेनिसा हमालसँग नीति शाहसँगको जुन क्यारेक्टर छ त्यसलाई गजबसँग निर्वाह गरेका छन्। र एउटा कुरा के बुझ्यो भने पललाई यदि निर्देशकले राम्रोसँग निचोर्ने हो र उनकोबाट एक्टिङ निकाल्न खोज्ने हो भने पलले राम्रो अभिनय गर्दा रहेछन्। पललाई डान्स मात्रै होइन, अभिनय पनि राम्रो आउँदो रहेछ। यो चाहिँ डिरेक्टरमा भर पर्छ, कलाकारलाई कस्तो काम गराउने भन्ने कुरा हो। ओम प्रतीक यो अर्थमा सफल छन् दर्शकवृन्द। अब बेनिसा हमाललाई त भन्नै पर्दैन, बेनिसा हमालको एक्टिङ त सुपर्ब छ। फिल्मभरि उनी छाएकी छन् र उनले जसरी आफ्नो टोन युज गरेकी छन्, आफ्नो लवज युज गरेकी छन् र आफूलाई प्रेजेन्ट गरेकी छन्, बेनिसा ब्रिलियन्ट छिन् दर्शकवृन्द। र मैले भन्न खोजेको कुरा के छ भने मोहर भन्ने सिनेमा मलाई लाग्छ वर्ड अफ माउथबाट बिस्तारै माथि जान्छ, किनकि यत्तिको सिनेमा चल्नुपर्छ। म कुनै पनि सिनेमा हेरेर आइसकेपछि त्यो सिनेमा मलाई खासै मन परेन भने त्यसको समीक्षा गरिहाल्दिनँ, तर मैले आज सुरुवातमै मोहरको बारेमा यति कुरा बोलिरहेको छु। किन? किनकि मोहर भन्ने सिनेमा ओम प्रतीकले साँच्चीकै गजब बनाएका छन्। देउकी प्रथा छ, त्यो कथालाई उठान गरिएको छ, तर त्यही मूल विषयवस्तु पनि होइन। तर मुख्य विषयवस्तु बेनिसा हमाल र नीति शाहसँग पल शाहको कनेक्सन कस्तो हो भन्ने छ। यस्तो टाइट स्क्रिन प्ले छ र यति मजाले बाँधिएको छ, यति मजाले अगाडि बढाइएको छ, कहीँ बोर लाग्दैन, कहीँ हँसाउँछन् रविन्द्र झाले, तपाईँको मन छुन्छ, डायलगहरू टक्क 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 सबै चिजमा ब्रिलियन्ट बनेको छ। हेर्नुहोस् तपाईँले, अर्जुन जङसाई भिलेन अवतारमा खतरनाक देखिएका छन्, उनको भिलेन अवतारले पनि तपाईँको मन छुन्छ। लक्ष्मी गिरीको क्यारेक्टर हेर्नुहोस् या मिथिला शर्माको क्यारेक्टर हेर्नुहोस्, बाल कलाकार सारा शर्माको अभिनय हेर्नुहोस्। सिनेमा मुख्यतया तीन कलाकार पल शाह, बेनिसा हमाल, नीति शाहकै वरिपरि घुमेको छ र यी तीन कलाकारले साँच्चीकै सुखद काम गरेका छन् दर्शकवृन्द। र सिनेमा मोहरलाई चाहिँ म एउटा राम्रो फिल्म भन्छु। धेरैले प्रशंसा गरिरहेका छन्। सिनेमा हेरेर फर्केका दर्शकले के भनेका छन् एकछिन तपाईँ यहाँ सुन्नुहोस् त।
के कुरा मनपर्यो हजुरलाई फिल्मको?
एकदमै राम्रो, एकचोटि हेर्ने। ओभरअल सबै स्टोरी, लाइक डायलग्स अनि तिनजनाको एक्टिङ त my God, mind blowing.
First day first so हेर्नुको रिजन के हो?
मेरो ड्याडको फिल्म हो, of course.
So सोचे जस्तो पाउनु भयो कि भएन?
एकदमै एकदमै
एक्टिङ कस्तो लाग्यो पलजी?
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। सबै तिनजनाको एक्टिङ चाहिँ
उहाँले यति धेरै फिल्म बनाइसक्नु भएको छ नि, त्यसमध्येको मोहर कस्तो?
one of the best movie भन्छु मेरो ड्याडको नै।
अनि एक्टिङ वाइज तिनजना कलाकारलाई?
एकदमै राम्रो छ। नीति शाहको चाहिँ लाइक माइन्ड ब्लोइङ, एकदम innocent role छ, एकदमै सुट गरेको छ है।
Okay, thank हजुर, हस्
अनि बेन्साजीको पनि एकदमै राम्रो, फौजीको त भन्नै पर्दैन, एकदमै राम्रो छ।
हस्, thank you, हस्, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, सबै आएर हेरिदिनु होला।
फिल्म एकदमै राम्रो छ, मन छुने छ होइन। ऐतिहासिक विषयवस्तुमा आधारित रहेको छ। सबैले हेर्नुपर्छ, फिल्म बन्नुपर्छ, यस्तो बन्नुपर्छ नेपाली फिल्म।
यस्तो चाहिँ भन्नुपर्छ।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, यति राम्रो लाग्यो कि कुरै नगर्नु।
फिल्म हेर्दै गर्दा भावुक हुनुभयो कि भएन?
एकदम भयो भयो।
के कुराले चाहिँ एकदमै मन छुँदो रहेछ?
जुन त्यो अब त्यो जुन देउकी प्रथा थियो, त्यो बच्चालाई त्यहाँ बलिदान दिनको लागि त्यो चाहिँ अब दिन पाएन होइन, त्यसको लागि एकदम त्यो दिएको भए हामीलाई नराम्रो हुन्थ्यो नि त। त्यसले गर्दा पनि भावुक भयो। कथावस्तु एकदमै राम्रो छ है।
अनि आफ्नो प्रेममा, आफ्नो प्रेम सफल नभइकन बाबुआमाको करकापमा चाहिँ जुन विवाह भएको छ यसमा होइन, अनि त्यो पनि एकदम मन छुने विषय छ।
Thank you. कस्तो लाग्यो हजुरलाई?
यसमा मन छुने घटनाहरू, मन छुने इभेन्टहरू धेरै छन्। अब त्यो देउकी प्रथा जुन हाम्रो मानव इतिहासको धेरै सुरुमा थियो भन्ने हामीले किंवदन्तीको रूपमा कहीँ कतै सुन्न पाइन्थ्यो, देख्न पाइन्थ्यो। अहिले नेपालको विभिन्न ठाउँहरूमा पुरानो किंवदन्तीको रूपमा सुन्न पाइन्छ। त्यो चाहिँ अहिले त्यस्तो त्यो समयमा त्यहाँसम्मको पाशविक पनि हुँदो रहेछ र त्यो देउकी प्रथालाई हटाउनको लागि धेरै नै सङ्घर्ष गर्नु परेको रहेछ भन्ने कुरा यो पल शाह जुन हिरो हुनुहुन्छ उहाँको रोलबाट पनि देखिन्छ। र अहिलेको समयमा आफ्नो आफ्नो प्रेमलाई पाउनको लागि पनि धेरै सङ्घर्ष गर्नु परेको त्यो देख्ने कुराहरू पनि छ, त्यो पनि राम्रो छ।
पलजीको अभिनय कस्तो लाग्यो हजुरलाई?
उहाँको धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो, एकदमै आउटस्ट्यान्डिङ।
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँको चाहिँ पर्फर्मेन्स धेरै राम्रो। उहाँ आफू हिरो हुँदै हो, तर यसबाट उहाँलाई अझै सुपर हिरोको रूपमा समाजले बुझ्छ होला जस्तो लाग्छ।
हजुरलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ, एकदम राम्रो छ,
साह्रै राम्रो छ पल्साको।
दामी छ मुभी, दामी छ, दामी छ, एकदम दामी स्टोरी, दामी।
चाहनुहुन्छ पल शाहलाई?
शुभकामना छ हाई होस् मुभी।
एकदमै राम्रो छ सम्पूर्ण कलाकारहरू।
के कुरा मन पर्यो?
फिल्मको सबै कुरा मन पर्यो, हिरो भिलेन।
दर्शकले साँच्चीकै गजबको प्रतिक्रिया दिएका छन् र तपाईँलाई यो सिनेमा हेर्दाखेरि त्यो तपाईँले एन्जिला भन्ने सिनेमा हेर्नु भएको छ त्यो तपाईँलाई भाइब्स आउँछ। एन्जिलाले शुक्रबार शनिबार ठिकठाकको व्यापार गरेर आइतबार वर्ड अफ माउथबाट 81 दगुरेको थियो। मलाई मोहरमा पनि त्यो भाइब्स छ। अझ पलको क्रेजले गर्दाखेरि आज पनि राम्रै छ, भोलि शनिबार दर्शकहरूको फ्लो राम्रो हुन्छ हलमा, तर यो सिनेमा वर्ड अफ माउथको कारणले गर्दा यसरी बढ्नेवाला छ र दर्शकहरू फर्किन्छन् हलमा र पल शाहको स्टारडम यही सिनेमाले फर्काउँछ भन्ने मेरो बुझाइ छ। मोहर राम्रो फिल्म बनेको छ, मिस नगर्नुहोला, किनकि यो सिनेमाले तपाईँलाई बाँधेर राख्छ। कथावस्तु एकदमै राम्रो छ, टाइट फ्रेम छ, सबै चिज छ। तपाईँलाई नीति शाहको पार्ट र बेनिसा हमालको पार्टमा पल शाहको कनेक्सन जुन छ त्यो साँच्चीकै तपाईँलाई मन छुन्छ। तपाईँ कति ठाउँमा रुनुहुन्छ, कति ठाउँमा हाँस्नुहुन्छ, कति ठाउँमा तपाईँलाई वाह भन्ने लाग्छ। डायलगहरू त्यस्तै छन्, गजब। ओम प्रतीकलाई बधाई दिनुपर्छ, चुम्बन जङसाईलाई बधाई दिनुपर्छ, पल शाह, बेनिसा हमाल र नीति शाहलाई मैले बधाई दिनुपर्छ कि मोहर व्यापारिक रूपमा के होला भोलिको कुरा, तर एउटा उत्कृष्ट फिल्म बनेको छ, मिस नगर्नुहोला। मोहरलाई लिएर तपाईँ उत्साहित हुनुहुन्थ्यो भने साँच्चीकै पलका अघिल्ला फिल्महरू खासै राम्रो आइरहेका थिएनन्, कस्तो चाहिँ फिल्म बनेको होला भन्ने लागेको छ भने कृपया केही सङ्कोच नमानिकन फिल्म हेर्न हलमा जानुहोस्। तपाईँलाई मोहरले बाँध्छ। तपाईँ फिल्म हेरेर बाहिर निस्किँदाखेरि सन्तुष्ट भएर निस्कनुहुन्छ, यति ग्यारेन्टी चाहिँ मैले तपाईँलाई दिन सक्छु। दर्शकवृन्द, चलचित्र मोहरमा नायिका नीति शाहको बारेमा चर्चा गर्न मन लाग्यो मलाई आज। यसभन्दा अगाडिका खजुरे ब्रो होस्, ज्वाइँ साप होस् या तपाईँले नरसिंह अवतार हेर्नुभयो भने कहीँ नीतिको भूमिका कम थियो, कहीँ नीतिको अभिनयको बारेमा आलोचना भएको थियो र नीतिलाई पनि मनमा लागेको होला कहिले मैले राम्रो काम गरेँ भनेर मिडियाले दर्शकले प्रशंसा गर्नुहुन्छ भनेर लागेको थियो होला। तर एउटा कुरा, तपाईँले मोहर हेरेपछि नीतिको प्रशंसा गर्नुहुन्छ। नीतिले एकदमै भयङ्करै गरिन्, आज नै उनी सुपर्ब एक्टिङ गर्ने कलाकार हुन् भन्दिनँ म, तर नीति शाहको जुन प्रोग्रेस छ नि चौथो फिल्मसम्म आइपुग्दा त्यो खजुरे ब्रो यहाँ थियो भने अहिले यहाँ पुगेको छ। नीति शाहलाई ओम प्रतीकले गजबले काम निकालेका छन्। उनको डायलेक्ट डेलिभरी होस्, त्यसपछि गएर उनको एक्टिङ होस्, बहुतै सुधारिएको छ। नीतिजी बधाई छ, तर नमात्तिनु होला, किनकि तपाईँले गर्न अझै धेरै बाँकी छ। र पल शाह र नीति शाहले एकअर्कालाई गजबको सपोर्ट गरेको देखियो। फिल्मभित्र उनीहरूको प्रेम साँच्चीकै मन कटक्क खानेछ। तपाईँ रुनुहुन्छ, पल र नीतिको प्रेम तपाईँ रुवाउँछ फिल्मभित्र, र बाहिर पनि उनीहरूमा सपोर्ट देखिएको छ। एकचोटि यहाँ सुन्नुहोस्।
Thank you, thank you, thank you.
यो चिज चाहिँ आज खतरै काम गर्नु।
यो त मेरो लागि यस्तो इम्पोर्टेन्ट फिल्म थियो र रिभ्यू हजुरबाट आउँदा चाहिँ thank you. म अब रुनु मात्रै बाँकी छु, साँच्ची हो।
तपाईँले फिल्ममा रुवाइसक्नु भयो हामीलाई।
Thank you, thank you.
पल शाहले धेरै फिल्म गर्नुभयो, रोमान्टिक फिल्म पनि गर्नुभयो, तर पल शाहले यो लेभलको एक्टिङ गर्नुहुन्छ भन्ने कुरो सायद नेपाली फिल्मको मेकरले पनि हेर्न आवश्यक छ। अब तपाईँलाई कति होप थियो मोबाइल खेल्दाखेरि चाहिँ?
Thank you. मलाई सुरुमा चाहिँ काम गर्दा जे फ्रेङ्कली भन्दाखेरि चाहिँ जस्तो नर्मल कमर्सियल मुभी नै सोचिरहेको थिएँ, तर जब हामीले चाहिँ साइन गर्नुभन्दा पहिला मैले यो फिल्मको स्टोरी सुनेँ, थिम सुनेँ, अनि त्यो सुन्दाखेरि चाहिँ अति नै माया लाग्यो। अति एकछिन ल, म यता डिस्ट्र्याक्ट गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ के काम राम्रो गर्नैपर्छ भन्ने भएको थियो, किनभने मैले त्यो क्यारेक्टर एकदम च्यालेन्जिङ थियो। मेरो क्यारेक्टर चाहिँ जुन सिवलको क्यारेक्टर दुईवटा रोलमा काम गर्नुपर्ने भएको छ, दुईवटा क्यारेक्टर छ, एउटा नीतिसँग निभाउनु पर्ने छ, एकजना चाहिँ बेनिसा म्यामसँग निभाउनु पर्ने क्यारेक्टर चाहिँ पुरै डिफ्रेन्ट थियो कि दुइटै क्यारेक्टर डिफ्रेन्ट छ र त्यो चिजलाई डिफ्रेन्टली निभाउँदाखेरि चाहिँ मलाई च्यालेन्ज भएको थियो नै। र ओभरअल हामीले चाहिँ सुटिङ गर्न सक्दाखेरि चाहिँ मलाई मनमा नै एभ्री टाइम लागेको थियो मलाई चाहिँ मैले राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ र रिजल्ट राम्रो आउनैपर्छ भन्ने थियो। र हामीले अस्ति डबिङमा हेर्दा पनि मैले आफ्नो आफ्नो काम त सबैलाई मनपर्छ पर्दैन होइन, तर हजुर जस्तो फिडब्याक दिँदाखेरि चाहिँ मलाई चाहिँ बल्ल स्योर भयो कि फिल्म साँच्चीकै राम्रो भएको रहेछ। अनि नीति पनि एकदम एभ्री टाइम डराइरहेको थियो। मैले चाहिँ उसको लागि चाहिँ म थिएँ जहिले पनि, नीति तिमीले एकदम राम्रो काम गरिरहेको छौ, किनभने एकदमै उहाँले चाहिँ अति राम्रो काम गर्नुभएको थियो, किनभने उहाँलाई राम्रो काम गरेर देखाउनु पर्ने थियो। इभन मलाई पनि सबै जहिले पनि ट्रोल हुन्छ, एक्टिङ राम्रो छैन, तर एक्टिङमा सधैँ भन्छ सिक्ने हो, अझै धेरै सिक्नु छ हामीलाई, अझै धेरै कुरा सिक्नु छ उहाँलाई, सिक्दैछौँ। सिकाउने मान्छे पनि चाहियो मेन कुरा होइन, डिरेक्टर चाहियो, मेकर चाहियो, ताकि त्यो एक्टरलाई चाहिँ यसरी एक्ट गरौँ भनेर गराउने मान्छे पनि चाहियो क्या। त्यो हो नि त। सधैँभरि हामी ओम दाई र गिरिराज घिमिरेजीलाई एकदम धन्यवाद, हामी माटोलाई चाहिँ एउटा सेप दिनुभयो, यसको लागि धन्यवाद।
ओम दाइले त्यो गराउनु भयो। दुईटा कुरा बोल्छ, दुईटा कुरा। तपाईँको आँखा एकदम रातो भइरहेछ आज, सुक्नु भएन कि के हो?
होइन, म भर्खरै इमोसनल भएँ। म मुभी हामी नीति र म र बेनिसा बस्दाखेरि म एभ्री हामी त्यो सिनहरूमा चाहिँ हामी इमोसनल भइरहेको थियौँ कि म बोल्न पनि गाह्रो भइरहेको थियो। ला कस्तो रमाइलो, कति मजा आयो, कस्तो बिचरा त्यो आर्टिस्टहरूको चाहिँ त्यो फिल हेर्दाखेरि चाहिँ थुक मिलेको फिलहरूदेखि लिएर नसा हल्लेको यो फिलहरू हेर्दाखेरि हामी एकदमै रुँदै थियौँ भनौँ न होइन, त्यही भएर म इमोसनल भएको छु अहिले चाहिँ।
हाँसो पनि आएको थियो।
हाम्रो मिस पवी पनि रुँदै जानुभएको थियो अघि यहाँ, अहिले यहाँ हुनु, तर उहाँ रोइरहेको देखिरहेको थिएँ। तपाईँले चाहिँ आफूलाई यति धेरै ग्रो कसरी गराउनु भन्नुहोस्?
के नीतिजी?
एक्कासी यो त एकदम अजिब देखिरहेको छ।
चमत्कार भइरहेछ। अब लाग्छु यही फिल्ममा आफूलाई 110% दिएर यही फिल्ममा आफ्नो करियर अगाडि बढाउँछु भनेर लागिसकेपछि चाहिँ मैले आफ्नो बेस्ट दिनै पर्छ। कोही पनि जन्मेर एक्टिङ गर्न आउँदैन होइन, त्यो सिक्दै जाने प्रोसेस हो। भोलिको अरू फिल्ममा मैले योभन्दा राम्रो गर्छु भन्ने मेरो अझै म होपफुल छु र त्यो सिक्दै सिक्दै आएर राम्रो मान्छेहरूसँग ठोकिएर अझै उहाँहरूबाट पनि सिकेर चाहिँ भएको हो जस्तो लाग्छ र आफ्नो हार्डवर्क पनि छ र हजुरहरूको माया पनि छ।
र उहाँले आफ्नो च्यालेन्ज, त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो मेन कुरा चाहिँ
हजुर
कसले जति प्रेम फिल्मको भित्र नीतिलाई गर्नु भएको छ नि, त्यस्तै सपोर्ट फेरि बाहिर पनि गर्नु भएको छ क्या
हजुरको चाहिँ।
हजुर, उहाँ त के शब्द भनौँ हजुरलाई होइन, एकदमै मेरो करियरमा एकदमै हेल्प गर्नुभएको, मलाई सपोर्ट गर्नु।
गजब होइन? कसले तपाईँ र बेनिसालाई मेरो मुटुका दुई टुक्रा भन्नुभएको थियो अस्ति एउटा इन्टरभ्यूमा, त्यसलाई कसरी हेर्नुहुन्छ?
दुइटै टुक्रा आफै हुनु मन छ। होइन होइन, हामीहरू तिनजनाको यस्तो मिल्ने साथी पनि भयो र त्यो कहिलेकाहीँ फिल्ममा काम गर्दै जाँदाखेरि एक किसिमको परिवार भन्छ नि, त्यस्तै भयो पल र बेनिसा मेरो लागि होइन। अनि हामीहरू दुवैजना पलको मुटुको टुक्रा हो, बाढी चौडी लाग्नुपर्छ।
पक्कै पनि नीति शाहलाई मैले बधाई दिएँ दर्शकवृन्द। नीति शाहले अब चाहिँ आफूलाई म नायिका बन्न सक्छु है भनेर प्रुभ गर्ने बेला आएको थियो, उनले प्रुभ गरिरहेकी छन्। ओम प्रतीकले उनीबाट राम्रै काम निकालेका छन्। त्यस कारणले भन्छन् नि, डिरेक्टरले काम निकाल्न सक्यो भने कलाकारले गर्छ। यहाँ नीतिले गरेकी छन्, नीतिलाई बधाई छ। तर तपाईँले गर्न अझै धेरै बाँकी छ, मेहनत अझै गर्नुहोला, नमात्तिनुहोला, नफुर्किनुहोला। तर तपाईँको चौथो फिल्मसम्म आइपुग्दाको जुन यात्रा छ, जुन अभिनय यात्रा छ, तपाईँलाई धेरैले प्रशंसा गरेका छन्। मैले मात्र होइन, फिल्म हेर्ने थुप्रै दर्शकले, पत्रकारहरूले प्रशंसा गरेका छन् र तपाईँमा सुधार गजब देखिएको छ। तपाईँलाई बधाई छ। दर्शकवृन्द, आजबाट रिलिजमा आएको चलचित्र सिटामोल, जसलाई राजबहादुर सानेले निर्देशन गरेका हुन्, सौगात मल्ल त्यसै गरी बेनिसा हमाल यो फिल्मका मुख्य कलाकार हुन् दर्शकवृन्द। र सिटामोल भन्ने सिनेमा जुन छ, यसले जनयुद्ध कालदेखि लिएर श्रीमान श्रीमतीको सम्बन्ध हुँदै बच्चा जन्मेपछि बाबुको केयरिङ हुँदै एउटा बच्चाको सङ्घर्ष कथा भन्छ। सिटामोल भन्ने सिनेमा हेरिरहँदाखेरि यो सिनेमा तपाईँले सौगात मल्लको भन्दा पनि त्यो कला फिल्मको जुन बाल कलाकार छन् उनको लागि बढी हेर्नुपर्छ।
बेनिसा हमाल सधैँ राम्रो काम गर्छिन्, सौगात मल्ल सधैँ राम्रो काम गर्छन्, राम्रो काम गरेका छन्। र सिटामोल हेरेर दर्शकले के भने, एकछिन दर्शकको प्रतिक्रिया छोटकरीमा तपाईँलाई म देखाउँदैछु।
ठिक छ।
हजुर, कुन पार्टले चाहिँ एकदम मन छुयो?
होइन, पार्ट त अब बच्चाहरूको नानीको राम्रो लाग्यो मलाई चाहिँ, नयाँ बच्चाहरूको चाहिँ। धन्यवाद।
कस्तो लाग्यो?
एकदम राम्रो छ। शीर्ष नेता, माओवादीका शीर्ष नेताहरूलाई एकचोटि देखाउनुपर्छ र हाम्रो वस्तुस्थिति चेन्ज भएको छैन। यसले केही कुराहरू चाहिँ टच गरेको छ।
द्वन्द्वकाललाई कसरी रिमाइन्ड गर्नु?
द्वन्द्वकाल त एकदम भनौँ न, द्वन्द्वकालमा जो सपना देखाइएको थियो त्यो चिज अहिले जो द्वन्द्वकालमा लडेका मान्छेहरूले पाएका छैन, त्यसलाई देखाउने कोसिस गरिएको छ। एकदम राम्रो छ।
कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ?
सबैले हेरिदिनुहोस्।
सिटामोलले दर्शकहरूलाई विशेष गरी क्लाइमेक्समा भावुक बनाउँछ र जुन खालको क्लाइमेक्स छ त्यो क्लाइमेक्सले तपाईँलाई कहीँ कतै छुन्छ। सिनेमाको स्टार्टिङ पोइन्ट जनयुद्धकालबाट सुरु हुन्छ, इन्डिङ पोइन्ट संयोगान्त बनाइएको छ र राजबहादुर सानेले एउटा यसभन्दा अगाडिका भन्दा यसपटक राम्रो फिल्म बनाउने कोसिस गरेका छन्। दर्शकवृन्द, सिटामोल भन्ने सिनेमा कस्तो छ यसको समीक्षा म केही दिनमा गर्नेछु, तर सिटामोल भन्ने सिनेमालाई पनि दर्शकहरूले मन पराइरहेका छन्, तपाईँलाई पनि मन पर्न सक्छ, हलमा गएर हेर्नुहोला। दर्शकवृन्द, चलचित्र हरिबहादुरको जुत्ता जुन दसैँको फुलपातीबाट रिलिजमा आउँदैछ र यो हरिबहादुरको जुत्ताको सेकेन्ड पोस्टर रिलिज गरिएको छ, जहाँ कलाकार हरिवंश आचार्यको कान निमुठिरहेका छन् प्रकाश सपुत र छेउमा उभिएकी छन् स्वस्तिमा खड्का। यसले के बताउँछ भन्दा सिनेमाभित्र प्रकाश सपुतको क्यारेक्टर के हो, हरिवंश आचार्यको क्यारेक्टर के हो र स्वस्तिमा खड्काको क्यारेक्टर के हो भन्ने कुरा बताउँछ। र यो सिनेमा जुन छ यो सिनेमालाई तपाईँलाई जानकारी गरौँ, दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्, मोहित वंश आचार्य र सरोज ओली यो फिल्मका निर्माता हुन् दर्शकवृन्द। र चलचित्र हरिबहादुरको जुत्ताको यो पोस्टर चाहिँ अघिल्लो पोस्टरभन्दा अलिकति मलाई चाहिँ राम्रो लागेको छ। र उसो त यति बेला बजारमा प्रकाश सपुत र स्वस्तिमा खड्काबीच बोलचालै बन्द भएको बसन्त भन्ने सिनेमाबाट भन्ने कुराहरू पनि आइरहेका छन्। र सिनेमाको पोस्टर हेर्नुभयो भने यो पोस्टर एकैसाथ सुटिङ गरिएको होइन भन्ने पनि देखिन्छ, किनभने यो पोस्टर जुन तरिकाले फोटोसुट गरिएको छ, जहाँ स्वस्तिमा खड्कालाई छुट्टै फोटोसुट गरेको देखिन्छ, त्यसपछि प्रकाश सपुत र हरिवंश आचार्यको छुट्टै फोटोसुट गरेको देखिन्छ। हामी फोटोसुटतिर नलागौँ, हामी यति भन्छौँ हरिबहादुरको जुत्ता आउँदैछ दसैँको फुलपातीबाट र यो सिनेमाको जुन आज पोस्टर रिलिज भएको छ त्यो पोस्टर तपाईँलाई मन पर्न सक्छ। दर्शकवृन्द, चर्चित टिकटकर आयुष सिंह ठकुरीकी आमा नानु सिंहले आफ्नै छोरा बुहारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर गरेकी छन्। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले मुद्दा दायर भएको जानकारी दिएका छन्। असार 30 गते आयुष र एलिजेले जिल्ला अदालत काठमाडौँमा कानुनी विवाह गरेका थिए। दर्शकवृन्द, उनीहरूले विवाह गर्नुको केही समयअघि गाली बेइज्जतीको मुद्दा अदालतमा दर्ता भएको सूचना अधिकृत श्रेष्ठले जनाएका छन्। विवाहको केही समयअघि मुद्दा दायर भएको उनको भनाइ छ। मुद्दामा नानु सिंहले छोरा आयुष र एलिजेलाई प्रतिवादी बनाएकी छन्। केही समयअघि नानु सिंह र उनका छोरा बुहारी बीचको विवाद पनि चर्किएको थियो, जसले सामाजिक सञ्जालमा निकै ठुलो चर्चा पाएको थियो। उनीहरूको पुरानो विवाद अदालतमा पुगेको हो। दर्शकवृन्द, अब यो विवाद कसरी अगाडि बढ्छ हामी तपाईँलाई अपडेट गराउनेछौँ। तर आयुषले चलचित्र रामनाम सत्य साइन गरिसकेका छन्, एलिजेले घरबार सम्हाल्छु भनेकी छन्, तर यति बेला फेरि उनीहरूलाई आफ्नै आमाले गाली बेइज्जतीको मुद्दा तयार गरेकी छन् अदालतमा। अब अदालतले यसलाई कसरी फैसला गर्नेछ त्यसको लागि चाहिँ प्रतीक्षा गरौँ। दर्शकवृन्द, एक महिना लामो साङ्गीतिक कार्यक्रमको लागि क्यानाडा उड्न लागेका गायक तथा सङ्गीतकार खेम सेन्चुरीको स्वास्थ्यमा अचानक समस्या आएपछि उनलाई अस्पताल भर्ना गरिएको छ। बोर्डिङ पास लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र जहाज कुरिरहेको बेला उनको स्वास्थ्यमा एकाएक समस्या आएको थियो। दर्शकवृन्द, त्रिभुवन विमानस्थलभित्रै उनको प्रारम्भिक जाँच गरियो, त्यसपछि उनलाई सिनामङ्गलको केएमसी अस्पताल पुगाइएको थियो। त्यहाँ परीक्षण गर्दा पत्थरी स्टोन देखिएको बताइएको छ र तपाईँलाई जानकारी गरौँ, खेम सेन्चुरी यति बेला उपचार गरिरहेका छन् र उनको बिहानसम्मको रिपोर्टको नतिजा आएपछि मात्रै उनको उपचार अगाडि बढाइनेछ र उनी क्यानाडा जान्छन् या जाँदैनन् भन्ने कुरा पनि अहिलेसम्म खुलेको छैन, स्पष्ट भएको छैन। खेम सेन्चुरी पछिल्लो समयमा निकै चर्चामा छन्। खेम सेन्चुरीलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। तपाईँलाई हामी फेरि पनि अरू थुप्रै अपडेट लिएर भोलि उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपाल, जे हिट त्यही फिट। नमस्कार।